दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा मेष राशिका व्यक्तित्वहरूले जीवनमा ऋण, रोग, शत्रु, भय, बाधालाई दूर गर्नका लागि यानि हटाउनका लागि विशेष गरिकन भनेको सफलता प्राप्तिका लागि ग्रह विधान नवग्रह शान्ति गर्दा पनि हजुरको कार्य सफलता प्राप्ति हुन सकेको छैन। अनेकौं विधि विधान गरेर पनि हजुरको कार्यतामा सफलता हुन सकेको छैन। बाधा, जीवनमा कष्टै कष्टको स्थिति, व्यवधान, भय स्थिति भइराखेको छ भनेपछि हजुरहरूले लगाउनु यी दुई वृक्षहरू मैले बताउनेछु जो देवतुल्य छन्। सज्जनवृन्द, वृक्षको महत्त्व, वृक्ष रोपण गर्नुको महत्त्व अत्यन्त श्रेष्ठ छ। मानव र प्रकृतिसँगको विशेष गरिकन भनेको सम्बन्ध अत्यन्त गहिरो छ सज्जनवृन्द। जब मनुष्यका लागि प्रकृतिको जति महत्त्व छ त्यति नै बोट बिरुवा वनस्पतिको महत्त्व छ। उसो त यो संसारमा सज्जनवृन्द दशौं लाख प्रकृतिका औषधीय गुणले युक्त वनस्पतिहरू छन्। त त्यामध्येमा हजुरहरूको लागि इष्टवृक्ष जुन आफ्नो राशिको इष्टदेव हुन्छन्, इष्टदेवको कृपा, इष्टदेवको आराधना गर्दाखेरि हामीलाई जुन प्रकारको आशीर्वाद प्राप्ति हुन्छ त्यस्तै इष्ट वृक्षको जीवनमा रोपण गर्नाले लगाउँदाखेरि अत्यन्त लाभकारी हुन्छ सज्जनवृन्द। त जीवनमा नबनेका कामहरू पनि जब मनुष्यको पुण्य उदय हुन्छ तब मनुष्यका कर्महरू पनि शुभ हुने गर्दछन्, भाग्यले पनि साथ दिन्छ, भाग्य चम्किन जान्छ सज्जनवृन्द उसरी भन्दाखेरि। त विशेष मेष राशिका व्यक्तित्वहरूले कुन त्यस्तो वृक्ष हो त जो इष्ट वृक्षका रूपमा मानिन्छ मेष राशिका व्यक्तित्वको लागि? यसै पनि मेष राशिका व्यक्तित्वहरूको राशि स्वामी नै मंगल छन् सज्जनवृन्द, जो भूमि पुत्र मंगल रहेका छन्। त मेष राशिका व्यक्तित्वहरूले लगाउनु त्यो वृक्ष विशेष गरिकन भनेको पहिलो रहेको छ अमलाको वृक्ष र अन्तिम वृक्ष मैले अन्तमा बताउनेछु सज्जनवृन्द। अमलाको वृक्ष हजुरहरूले अनिवार्य लगाउनु होला यदि कार्य बन्न सकेको छैन, हर क्षेत्रबाट एकदमै अप्ठ्यारो परिस्थिति भइराखेको छ, हर कार्यमा रोकावटै रोकावट उत्पन्न भइराखेको छ, सतत बाधाहरूलाई पनि निवारण गर्न सक्ने सामर्थ्य राख्नेछ एउटा अमलाको वृक्ष हजुरहरू जो मेष राशिका जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूले यदि लगाएका खण्डमा सज्जन वृक्षलाई लगाएर मात्रै नछोड्नु होला। त्यो वृक्ष जबसम्म जुन माटोमा हजुरले लगाउनु भएको छ त्यो वृक्ष जबसम्म जरा गाड्दैन तबसम्म त्यसको सेवा पनि गर्नुपर्छ। जसरी हामीले एउटा बच्चाको सेवा गर्छौँ सज्जनवृन्द, एउटा शिशुको सेवा गर्छौँ, त्यसरी नै त्यो वृक्षको सेवा गर्नु जरुरी छ। किनकि जब जब हराभरा हुन्छ, शाखा प्रशाखाहरू वृद्धि हुन्छन् त्यो वृक्षमा, त हाम्रो जीवनमा त्यसरी नै हराभरा हुने गर्दछ। ग्रहहरूको शुभ आशीर्वाद हामीलाई मिल्छ। कुण्डलीमा यदि खराब ग्रहको स्थिति चलिराखेको छ, व्यवधानै व्यवधानको स्थिति भइराखेको छ, ग्रह बाधा भय अन्य प्रकारका त्रासहरू उत्पन्न जीवनमा भइराखेका छन् भनेपछि हजुरले आफ्नो जीवनमा वृक्ष लगाउनु सज्जनवृन्द, इष्ट वृक्ष आफ्नो राशिको अमलाको वृक्ष हजुरका लागि अत्यन्त लाभकारक रहेको छ। हजुरले लगाउनु होला सज्जनवृन्द, यसले हजुरको भाग्यतालाई मजबुत तुल्याउनेछ, भाग्य उदय गर्नेछ सज्जनवृन्द अमलाको वृक्षले। धेरै ऋषिमुनिहरूले विशेष गरिकन वृक्ष मुनि बसेर नै तपस्यारत रहिकन आफ्नो ज्ञानलाई उजागर गरेका थिए, ज्ञान प्राप्त गरेका थिए, बोधत्वलाई प्राप्ति गरेका थिए सज्जनवृन्द। नयाँ खोज अनुसन्धानका लागि परापूर्वक कालदेखि अनन्त अर्थात् अनन्त कालदेखि सज्जनवृन्द विशेष गरिकन भनेको ऋषिमुनिहरूले तपस्या गर्दै आइराखेको वृक्षको महत्त्व कति छ र देव वृक्ष जस्तो पिपल बड छन् सज्जनवृन्द, पञ्चपल्लवहरू छन्, त यी वृक्षहरूभित्रको अमलाको वृक्ष मेष राशिका व्यक्तित्वहरूले लगाउँदाखेरि आफ्नो जीवनमा उन्नतिकारक रहन्छ, प्रेममा बढावा दिन्छ सज्जनवृन्द र लाभकारक पनि मानिन्छ। अर्को छ निमको वृक्ष, अनिवार्य लगाउनु होला। निम या अमला या दुईटै हजुरले जीवनमा भेटाउन सक्नु भएन, एउटा त जरुर लगाउनुहोस् आफ्नो जीवनकालमा सज्जनवृन्द। त्यो वृक्षलाई राम्रो गर्नुहोस्।
यसले पुण्यताको उदय हुनेछ हजुरको जीवनमा, भाग्यलाई मजबुत तुल्याउनेछ, कन्फिडेन्स पावरमा वृद्धि गर्नेछ, हेल्थदेखि लिएर हर क्षेत्रमा हजुरका उत्पन्न भइराखेका सततभन्दा सतत बाधाहरूलाई सहज र सरल ढङ्गले निवारण गरिदिनेछ सज्जनवृन्द। जीवनमा शुभताको वास हुनेछ। जसरी यी वृक्षहरू अत्यन्त राम्रो हुँदै जान्छन्, फल फुलहरू यी वृक्षमा लाग्न थाल्दछ सज्जनवृन्द, अत्यन्त राम्रो हुन्छ जीवनमा। चाहे व्यापार गर्ने व्यक्तित्वहरूका लागि होस्, बिजनेस गर्ने व्यक्तित्व, व्यापार गर्ने व्यक्तित्व, पोलिटिक्स गर्ने व्यक्तित्व, विद्यार्थीजनहरू, अन्य व्यक्तित्वहरूका लागि पनि यी वृक्ष लगाउनु आफैमा महत्त्व छ सज्जनवृन्द। औषधीय गुणले युक्त छन्। आयुर्वेदमा अनेकौं प्रकारका वृक्षहरू छन्। ती मध्येको मेष राशिको 12वटा राशिका आफ्ना इष्ट रुद्राक्ष छन्, इष्ट रत्नहरू छन्, त इष्ट देवहरू छन् अलग अलग। त्यस्तै 12वटा राशिहरूको सज्जनवृन्द, विशेष गरिकन मेष लग्न मेष राशि हुने व्यक्तित्वहरूले जरुर यी दुईटा वृक्ष लगाउनु आफ्नो जीवनमा धर्म, अर्थ, काम, मोक्ष। यदि वृक्षहरू राम्रो तरिकाले लगाएर हामीले हुर्काउन सकेका खण्डमा हाम्रो जीवनमा सबै चिजहरू प्राप्ति हुन्छन् सज्जनवृन्द। जो अप्राप्य चिज छन् ती पनि स्वत प्राप्ति हुन्छ यदि राम्रो तरिकाले वृक्ष बढेका खण्डमा सज्जनवृन्द। त जीवनमा उन्नतिका लागि, महान प्रतिष्ठाका लागि र विघ्न बाधा, विशेष गरिकन अनेकौं प्रकारका कर्महरू गर्नुभयो, थाकिसक्नुभयो, यसमा त धेरै पैसा खर्च पनि छैन सज्जनवृन्द। जो कोही व्यक्तिले हामीले लगाउन सक्छौँ यो वृक्ष एकदमै सस्तोमा पाइन्छ। यो वृक्षहरू राम्रो तरिकाले ल्याएर हामीले खनेर आफ्नो इष्टदेवताको स्मरण गरिकन, विशेष गरिकन आफ्नो जन्मदिनको दिनमा धेरै व्यक्तिहरूले सोध्नुभएको थियो, गुरु कुन दिनमा लगाउँदा अर्थात् अत्यन्त राम्रो हुँदछ? सबैभन्दा राम्रो भनेको आफ्नो जन्मदिनमा या जन्मदिन परेको दिनमा, जुन दिनमा हामीले जन्मोत्सव पूजा गर्छौँ, या हजुरको जन्म तिथिमा पनि लगाउन सक्नुहुन्छ या जन्मबारमा पनि लगाउन सक्नुहुन्छ। मेष राशिका व्यक्तित्व हुने व्यक्तित्वहरूले अमला र निम यो दुईटा वृक्ष जरुर आफ्नो जीवनकालमा लगाउनु। धेरै व्यक्तिहरूले भन्नुभएको थियो कि गुरु मेरो अस्ट्रेलियाको भएन, मेरो जापानको भएन, मेरो कोरियाको भएन, ग्रह शान्ति मैले कति गरेँ, लाखौँ खर्च गरिसकेँ भन्नुभएको छ कतिले। त केही न केही चिजले रोकावट अवश्य दिएको हुन्छ। कर्म सँगसँगै हामीले आफ्नो भाग्यलाई पनि मजबुत तुल्याउनुपर्छ र विशेष गरिकन प्रारब्धका कुनै त्यस्ता कर्महरू हुन्छन् सज्जनवृन्द, जो हामीले अन्जानमा गरिएका दोषहरू, प्रत्येक पल पलका दोषहरू हामीलाई लागिराखेका हुन्छन्। हामीले भलै मेहनत गरे पनि, एकदमै कडा मेहनत गरे पनि कहिलेकाहीँ सक्सेस पोइन्टमा पुग्न अत्यन्त गाह्रो हुन्छ यस्तै प्रकारका चिजहरूले सज्जनवृन्द। त यी चिजहरूलाई दूर गर्नका लागि, आफ्नो पुण्य उदयका लागि र भाग्यलाई मजबुतभन्दा मजबुत कसिलो तुल्याउनका लागि मेष राशिका व्यक्तित्वहरूले यी दुईटा इष्ट बोट अनिवार्य लगाउनु होला। यी दुईटा बिरुवा लगाएका खण्डमा जीवनमा अत्यन्त लाभकारी बनाउनेछ सज्जनवृन्द। जय हुनेछ, शुभ हुनेछ। यदि हजुरहरूको राशि पनि मेष राशि छ भनेपछि कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी, जय भोलेनाथ लेख्नुहोला। भगवान पशुपतिनाथको कृपा सदैव हजुरहरूको जीवनमा रहिरहोस्, उन्नति छाओस् सज्जनवृन्द। आँटेका ताकेका हर कार्यहरू मनोरथ, शुभ मनोरथहरू है परिपूर्ण हुँदै जाउन्। भगवानको आशीर्वाद सदैव लागिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।